नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकाको प्रोजेक्ट फायरवाल, भारतमा दैनिक उपभोग्य वस्तुमा लगाएको जीएसटीमा कटौती, मोबाइल नेटवर्क बन्द भएका बेला कैयौंको मृत्यु भएपछि अस्ट्रेलियामा आक्रोश, शर्त माने ट्रम्पसँग वार्ता गर्न किम तयार, पश्चिमा मुलुकहरूसँग नेतन्याहु भड्किएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। पाकिस्तानको रक्षा बजेटमा अमेरिकाको निगरानी, सरकारलाई आफ्नो रक्षा र गुप्तचर बजेटलाई पारदर्शी तथा आर्थिक रूपमा जवाबदेही बनाउन आग्रह। भेनेजुएला र अमेरिकाबीच तनाव चुलियो, अघोषित युद्धको आरोप। प्यालेस्टाइनलाई मान्यता दिने देशसँग नेतन्याहु आक्रोशित, कुनै प्यालेस्टाइनी राज्य नहुने उद्घोष। प्रतिकारमा वेस्ट ब्याङ्कका हिस्साहरूलाई नअलग्याउन इजरायललाई बेलायतको चेतावनी। गाजामा पछिल्लो इजरायली आक्रमणमा एकै परिवारका कम्तीमा 25 जनाको मृत्यु। 7वटा युद्ध रोकेको दावी गर्दै आफूलाई हर एकका लागि नोबेल पुरस्कार दिनुपर्ने डोनाल्ड ट्रम्पको माग। बाल्टिक सागरमा रुसी सैनिक विमानलाई जर्मनी र स्विडेनका जेटले रोके। र आणविक हतियार त्याग्नुपर्ने अडान छाडेमा अमेरिकासँग वार्ताका लागि किम तयार। अफगानिस्तानमा यौन दुर्व्यवहार, मानव अधिकार र महिला सम्बन्धी विषयका पुस्तक प्रतिबन्ध। वर्ल्ड न्युजको सुरुमा पाकिस्तानको रक्षा बजेटमा अमेरिकाले निगरानी बढाएको खबर। अमेरिकी विदेश मन्त्रालयले पाकिस्तानलाई आफ्नो रक्षा र गुप्तचर बजेटलाई पारदर्शी तथा आर्थिक रूपमा जवाबदेही बनाउन आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार जारी गरेको सन् 2025 को फिस्कल ट्रान्सपरेन्सी प्रतिवेदनमा थुप्रै सिफारिसहरू गरिएका छन्। यो वार्षिक मूल्याङ्कनले विभिन्न सरकारहरूको बजेटको पारदर्शिताको समीक्षा गर्नुका साथै राज्यले कसरी सार्वजनिक कोषको सार्वजनिकीकरण, लेखा परीक्षण र व्यवस्थापन गर्छ भन्नेमा केन्द्रित हुन्छ। प्रतिवेदनको पाकिस्तान खण्डमा सैन्य र गुप्तचर बजेटको पर्याप्त संसदीय वा नागरिक सार्वजनिक निगरानी नभएको उल्लेख छ। फिस्कल ट्रान्सपरेन्सीमा सुधारका लागि पाकिस्तानले सैन्य र गुप्तचर एजेन्सीहरूको बजेटलाई संसदीय वा नागरिक सार्वजनिक निगरानीमा राख्नुपर्ने बताएको छ। पाकिस्तानी अंग्रेजी दैनिक डनको प्रतिवेदन अनुसार विदेश मन्त्रालयले पाकिस्तानलाई आफ्नो कार्यकारी बजेट प्रस्ताव समयमै प्रकाशन गर्न पनि सुझाव दिएको छ। प्रतिवेदनमा पाकिस्तान सरकारले आफ्नो कार्यकारी बजेट प्रस्तावलाई उचित समय सीमाभित्र प्रकाशन नगरेको भनिएको छ। बजेट पहिले नै जारी गर्दा यसमा विस्तृत बहस र छानबिनको अवसर मिल्ने उल्लेख छ। अमेरिकी विदेश मन्त्रालयको फिस्कल पारदर्शिता प्रतिवेदनमा 140 सरकार र प्रतिष्ठानहरू समावेश छन्। उता बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिएपछि इजरायल यी देशहरूसँग रुष्ट छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाबाट फर्केपछि यस मामिलामा प्रतिक्रिया दिने इजरायली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। नेतन्याहुले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, कुनै प्यालेस्टाइनी राज्य हुने छैन। हाम्रो भूमिको बीचमा आतंकवादी राज्य थोपर्ने हालैको प्रयासको जवाफ म अमेरिकाबाट फर्केपछि दिइनेछ। अक्टोबर 7 मा भएको नरसंहारपछि प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिने नेताहरूलाई मेरो स्पष्ट सन्देश यो हो कि तपाईहरू आतंकवादलाई ठूलो इनाम दिइरहनु भएको छ। अझ अगाडि उनले भनेका छन्, मसँग अर्को एउटा पनि सन्देश छ, यो सम्भव हुने छैन। जोर्डन नदीको पश्चिममा कुनै प्यालेस्टाइनी राज्य हुने छैन, विज्ञप्तिमा भनिएको छ। आइतबार बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई आधिकारिक रूपमा मान्यता दिएका थिए। यसपछि इजरायली विदेश मन्त्रालयले प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिनु जिहादी हमासको लागि इनाम बाहेक अरू केही नभएको बताएका थिए। यसैबीच गाजा सहरको साबरा क्षेत्रमा इजरायली सेनाले गरेको आक्रमणमा एकै परिवारका कम्तीमा 25 जनाको मृत्यु भएको छ। इजरायलले गाजापट्टीमा आफ्नो आक्रमणलाई तीव्र पारेको छ। आइतबार बिहानै इजरायली युद्धक विमानहरूले साबरा क्षेत्रमा घरहरूको समूहमा बमबारी गरेको थियो। गत अगस्तको अन्त्यमा इजरायली ट्याङ्कहरूले यस क्षेत्रलाई ध्वस्त पार्ने र कब्जा गर्ने योजनाका साथ अघि बढ्न थालेका थिए। आक्रमणपछि कम्तीमा 17 जनाको उद्धार गरिएको छ भने अन्य 50 जनासम्म भग्नावशेष मुनि फसेको हुन सक्ने अनुमान गरिएको छ। मानिसहरू र आपतकालीन उद्धारकर्ताहरूले आफ्नो हातले भग्नावशेष हटाएर उद्धार कार्य जारी राखेका छन्। प्यालेस्टाइनी परिवारले भग्नावशेषमा फसेका अन्य सदस्यहरूलाई बाहिर निकाल्न मद्दतका लागि तत्काल अपील गरेका छन्। परिवारका सदस्यहरूले भग्नावशेषबाट अझै पनि आवाजहरू सुनिरहेको बताएका छन्। जर्मनी र स्विडेनका अधिकारीले आइतबार बिहान बाल्टिक सागरको तटस्थ हवाई क्षेत्रमा प्रवेश गरेको रुसी जासुसी विमानलाई रोक्न दुवै देशका लडाकु जेट उडाइएको जानकारी दिएका छन्। जर्मन अधिकारीले नेटोले जर्मनीको द्रुत प्रतिकार्य चेतावनी बललाई कुनै योजना वा रेडियो सम्पर्क बिना उडिरहेको अज्ञात विमानको जाँच गर्न आदेश दिएको बताएका छन्। उक्त विमान रुसी IL-20M जासुसी विमान रहेको पत्ता लाग्यो। दृश्यात्मक रूपमा पहिचान गरेपछि बुन्डेसवेर जर्मन सेनाले एस्कर्टको जिम्मा नेटो साझेदार स्विडेनलाई सुम्पियो र आफू रोस्तोक लागि फर्कियो। नेटोमा जर्मनीको प्रतिनिधि मण्डलले एक्समा एक पोस्टमा उल्लेख गरेको छ। स्विडेनको वायुसेनाले पनि आफ्ना लडाकु जेट अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा रुसी IL-20 जासुसी विमानको पहिचान र निगरानीमा संलग्न रहेको पुष्टि गरेको छ। सेप्टेम्बर महिनाभरि रुसी सैन्य विमानले नेटो हवाई क्षेत्रमा बारम्बार प्रवेश गरेको घटनाको यो पछिल्लो कडी हो। यसले नेटो रुस बीचको तनाव अझ बढाएको छ। शुक्रबार एस्टोनियाले 3 रुसी MiG-31 लडाकु जेट आफ्नो हवाई क्षेत्रमा अनुमति बिना प्रवेश गरेको र करिब 12 मिनटसम्म उडेको जनाएको थियो। एस्टोनियाका प्रधानमन्त्री क्रिस्टन माइकलले यो घटनापछि नेटोको आर्टिकल 4 को आह्वान गरेका थिए। उक्त प्रावधानले कुनै पनि सदस्य देशलाई खतरा महसुस भएमा नेटो गठबन्धनसँग परामर्श गर्न अधिकार दिन्छ। एस्टोनियाले विरोध स्वरूप मस्कोका कार्यवाहक राजदूतलाई समेत बोलाएको थियो, तर रुसको रक्षा मन्त्रालयले यो आरोपलाई अस्वीकार गर्दै एस्टोनियाको हवाई क्षेत्र उल्लङ्घन नगरेको दावी गर्यो। शुक्रबार पत्रकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यसबारे प्रश्न गर्दा उनले भने, ठिकै छ, मलाई यो मन पर्दैन, यस्तो हुँदा मलाई मन पर्दैन, ठूलो समस्या हुन सक्छ। यही सेप्टेम्बर 10 मा एक दर्जन भन्दा बढी रुसी ड्रोन पोल्यान्डको हवाई क्षेत्रमा प्रवेश गरेको थियो। त्यसपछि पोल्यान्डले नेटोको आर्टिकल 4 को प्रयोग गरेको थियो। पोल्यान्डले केही ड्रोन खसालिएको दावी गरेको थियो। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले त्यो घटनालाई दोस्रो विश्वयुद्ध पछिको खुला द्वन्द्वको सबैभन्दा नजिकको अवस्था भनेर वर्णन गरेका थिए। यस्तै सेप्टेम्बर 14 मा रोमानियाले एक रुसी ड्रोनले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको जनाएको थियो, तर रुसले कुनै प्रमाण नदिई उक्त घटनालाई युक्रेनको उक्साहट भनेको छ। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकाले आफ्नो आणविक हतियार त्याग्नुपर्ने अडान छाडेमा वार्ताका लागि तयार रहेको बताएका छन्। प्योङयाङमा भएको सर्वोच्च जनसभामा सम्बोधन गर्दै किमले भने, यदि अमेरिकाले हामीलाई निशस्त्रीकरण गराउने आफ्नो निर्थक जिद्दी छोडेर वास्तविकतालाई स्वीकार गर्छ र वास्तविक शान्तिपूर्ण सह अस्तित्व चाहन्छ भने हामी अमेरिकासँग वार्तामा बस्न नसक्ने कुनै कारण छैन। यो जानकारी उत्तर कोरियाको आधिकारिक समाचार संस्था KCNA ले दिएको हो। किमले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटबारे पनि कुरा गरे। उनले भने, व्यक्तिगत रूपमा मलाई अझै पनि अमेरिकी राष्ट्रपति ट्रम्पसँगको सुखद सम्झना छ। किमको यो भनाई ट्रम्प र दक्षिण कोरियाका नेता ली जे म्युङले गत महिना व्हाइट हाउसमा भएको भेटमा उत्तर कोरियाली समकक्षीसँग भेट्न इच्छुक रहेको बताएपछि आएको हो। ट्रम्पले त्यसबेला भनेका थिए, कुनै दिन म उनलाई भेट्नेछु, म उनलाई भेट्न आतुर छु। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरिया बीचको संयुक्त सैन्य अभ्यासको आलोचना गर्दै आएको छ। किम जोङ उनकी बहिनी किम यो जोङले यसलाई लापरवाह आक्रमणको पूर्वाभ्यासको संज्ञा दिएकी छिन्। तालिबान सरकारले अफगानिस्तानका विश्वविद्यालयहरूमा यौन दुर्व्यवहार, मानव अधिकार र महिला सम्बन्धी विषयका पुस्तकहरूमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध सन् 2025 अगस्त 28 देखि लागू भएको हो, जस अन्तर्गत 679 पुस्तकलाई सरिया र तालिबान नीतिहरूको विरुद्ध भन्दै प्रतिबन्धित गरिएको छ। तीमध्ये 140 पुस्तक महिलाले लेखेका थिए। तालिबानले 18 विषयको पढाइमा समेत रोक लगाएको छ, जसमा यौन दुर्व्यवहार, मानव अधिकार, महिला समाजशास्त्र र लैङ्गिक अध्ययन समावेश छन्। यो कदम तालिबानले विगत 4 वर्षमा लगाएका थुप्रै प्रतिबन्धहरूको श्रृङ्खलामा थपिएको एउटा नयाँ निर्णय हो। हालै उनीहरूले देशका 10 प्रान्तमा वाइफाई प्रयोगमा पनि प्रतिबन्ध लगाएका थिए। अधिकारीहरूका अनुसार अनैतिक गतिविधि रोक्न यस्तो गरिएको हो। तालिबानको यो निर्णयको सबैभन्दा ठूलो असर महिलामाथि परेको छ। उनीहरूलाई पहिले नै कक्षा 6 भन्दा माथि पढ्न रोक लगाइएको छ। पुस्तकहरूको समीक्षा गर्ने समितिले अब महिलाले लेखेका कुनै पनि पुस्तक पढाउन अनुमति नदिने स्पष्ट पारेको छ। अफगानिस्तानकी पूर्व उपन्याय मन्त्री तथा लेखिका जाकिया अदेलीले यो निर्णयले आफूलाई आश्चर्यचकित नबनाएको बताइन्। उनको पुस्तक पनि प्रतिबन्धित सूचीमा छ। प्रतिबन्धित 679 पुस्तकमध्ये 310 इरानी लेखक र इरानमा प्रकाशित भएका हुन्। समितिका एक सदस्यका अनुसार अफगान पाठ्यक्रममा इरानी प्रभाव बढ्न नदिन यस्तो कदम चालिएको हो। हालका वर्षमा अफगानिस्तान र इरान बीचको सम्बन्ध तनावपूर्ण रहेको छ। पानीको बाँडफाँड जस्ता मुद्दामा दुई देशबीच द्वन्द्व भएको छ। यसका साथै इरानले यस वर्ष जनवरीदेखि अहिलेसम्म 15 लाखभन्दा बढी अफगानलाई देश छाड्न बाध्य पारेको छ। यस्तो अवस्थामा इरानी पुस्तकहरूमाथिको प्रतिबन्धलाई राजनीतिक निर्णयका रूपमा पनि हेरिएको छ। यद्यपि विश्वविद्यालयका शिक्षकका लागि यो अवस्था निकै कठिन बनेको छ। एक प्राध्यापकका अनुसार इरानी लेखक र अनुवादकहरूले अहिलेसम्म अफगान शिक्षा जगत र विश्व शैक्षिक समुदायबीच पुलको काम गरेका थिए। उनीहरूको पुस्तक हट्दा विश्वविद्यालयमा शिक्षाको स्तरमा ठूलो कमी आउनेछ। अब उनीहरू बाध्य भएर आफ्नै पाठ्यपुस्तकका अध्याय तयार गर्नुपर्ने हुन्छ, तर ती सामग्री विश्व शैक्षिक मापदण्ड अनुसार हुने वा नहुने भन्ने कुरा कठिन भएको काबुल विश्वविद्यालयका एक प्राध्यापकले बताएका छन्। उता क्यारिबियन सागरमा अमेरिका र भेनेजुएला बीचको अवस्था निकै तनावपूर्ण भएको छ। भेनेजुएलाले अमेरिकी युद्धपोत र लडाकु विमानहरूको तैनाथीलाई अघोषित युद्ध करार दिएको छ। राष्ट्रपति निकोलस मदुरोले शनिबार नागरिकहरूका लागि सैन्य तालिम शिविर आयोजना गर्दै मानिसहरूलाई देशको रक्षाका लागि तयार रहन आग्रह गरेका छन्। यसैबीच मदुरोको आधिकारिक युट्युब खाता अचानक बन्द भएपछि यो विवाद थप गहिरिएको छ। राजधानी काराकसको क्षेत्रमा मुख्य सडक बन्द गरेर हजारौं नागरिकलाई हतियार चलाउने तालिम दिएको छ। सैनिकहरूले साना साना समूहमा नागरिकहरूलाई हतियार चलाउने, मास्क लगाउने र प्राथमिक उपचारको तालिम दिए। मदुरोले ग्रामीण क्षेत्रहरूमा पनि जनसभाहरू गरेका छन् भने जनतासँग अमेरिकाले आक्रमण गरेमा लाखौं मानिस हतियार उठाउन तयार रहन अपील गरेका छन्। सन क्रिस्टोबल र बारिना सहित अन्य सहरहरूमा पनि यस्तै तालिम सत्रहरू आयोजना गरिएका थिए। यद्यपि मिडिया रिपोर्ट अनुसार यी कार्यक्रमहरूमा अपेक्षाभन्दा कम भिड थियो। काराकसमा केवल 25वटा बख्तरबन्द गाडीहरूको परेड निकालिएको थियो। लगभग एक महिना अघि अमेरिकाले भेनेजुएलाको तट नजिक अन्तर्राष्ट्रिय जलक्षेत्रमा 8वटा युद्धपोत र एउटा आणविक पनडुब्बी तैनात गरेको थियो। यसका साथै 2000 मरिन सैनिक र F-35 लडाकु विमानहरू पुएर्तो रिकोमा पठाएका छन्। अमेरिकाले यो लागु औषध विरोधी अभियान भएको दावी गरेको छ। व्हाइट हाउसले अमेरिकी बेडाले हालसम्म 3वटा स्पिड बोट नष्ट गरेको बताएको छ, जसमा दर्जनौं लागु औषध तस्करहरू मारिएको दावी गरिएको छ। डोनाल्ड ट्रम्पले भेनेजुएलाले अमेरिकामा बसिरहेका अवैध आप्रवासीहरूलाई फिर्ता लिन इन्कार गरेमा गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यसै हप्ता एक अमेरिकी विमान 185 भेनेजुएलन नागरिकहरूलाई लिएर काराकास पुगेको थियो। जनवरीदेखि हालसम्म कुल 13,000 आप्रवासीहरूलाई अमेरिकाबाट फिर्ता पठाइएको छ। भेनेजुएलाका रक्षा मन्त्रीले अमेरिकामाथि अघोषित युद्ध सुरु गरेको आरोप लगाएका छन्। क्यारिबियन सागरमा अमेरिकाले 8 युद्धपोत, एउटा आणविक पनडुब्बी र F-35 fighter jet तैनात गरेको छ। राष्ट्रपति मदुरोले नागरिकहरूका लागि सैन्य तालिम शिविर सुरु गरेका छन्। काराकासको पेतारे क्षेत्रमा हजारौं नागरिकलाई हतियार चलाउने तालिम दिएको छ। मदुरोले जनतासँग अमेरिकाले आक्रमण गरेमा लाखौं मानिस हतियार उठाउन तयार रहन भनेको छ। अमेरिकी सैन्य टुकडीले हालसम्म 3वटा स्पिड बोट नष्ट गरेको छ, जसमा दर्जनौं लागुऔषध तस्करहरू मारिएको दावी गरिएको छ। भेनेजुएलाले अमेरिकाले आफ्नो तेल, सुन र हिरामाथि कब्जा गर्न चाहेको आरोप लगाएको छ। तालिम शिविरमा सहभागी 16 वर्षीय जोन नोरेगाले भने, यो सबै हाम्रो तेल र सुनको लागि हो, हामी आफ्नो अधिकारका लागि लड्नेछौँ। रक्षा मन्त्री भ्लादिमिर पाद्रिनो लोपेजले भने, आज हामी एक साँचो सैन्य क्रान्ति लेखिरहेका छौँ। जनता र सेना मिलेर देशको रक्षा गर्नेछन्। अमेरिकाले लामो समयदेखि मदुरोलाई लागुऔषध तस्करीको आरोप लगाउँदै आएको छ। सन् 2020मा न्युयोर्कको एउटा अदालतमा उनीमाथि अमेरिकामा कोकेन पठाउने षड्यन्त्रको मुद्दा दर्ता गरिएको थियो। हालै उनको गिरफ्तारीको लागि इनाम बढाएर $50 मिलियन पुर्याइएको छ। अमेरिका र विपक्षीले मदुरोले 2024को चुनाव धाँधली गरेर जितेको आरोप लगाएका छन्, जबकि अधिकांश अन्तर्राष्ट्रिय समुदायले यसलाई अवैध मानेका छन्। यसैबीच मदुरोको आधिकारिक युट्युब खाता अचानक बन्द अफलाइन भएको छ। यो खाता उनका भाषणहरू र साप्ताहिक कार्यक्रमहरूको मुख्य माध्यम थियो। यसका 2 लाखभन्दा बढी फलोवर्सहरू थिए। भेनेजुएलाको सरकार सञ्चालित च्यानल टेलिसुरले यो खाता बिना कुनै कारण हटाइएको आरोप लगाएको छ। गुगलले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। अब भारतको खबर। भारत सरकारले दैनिक उपभोग्य वस्तुमा लामो समयदेखि लगाउँदै आएको जीएसटी कटौती गरेको छ। गुड्स एन्ड सर्भिस ट्याक्स अर्थात् किराना सामानहरूमा लगाइँदै आएको वस्तु एवं सेवा कर आजबाट कटौती भएसँगै दैनिक उपभोग्य सामान सस्तिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो कर कटौतीलाई जीएसटी बचत उत्सवको नाम दिएका छन्। भान्सामा प्रयोग हुने सबैजसो वस्तुमा कर कटौती हुँदा निम्न वर्गीय परिवारले उपभोग्य वस्तुमा सहजता पाउने प्रधानमन्त्री मोदीको घोषणा छ। यसमा दुग्धजन्य वस्तुदेखि खाद्यान्न तरकारीदेखि कतिपय इलेक्ट्रिकल सामानहरू समेत छन्। उपभोक्ताले 99% भन्दा बढी वस्तु र सेवा अब 5 देखि 10% सस्तोमा प्राप्त गर्ने मोदीको घोषणा छ। भारतले दैनिक उपभोग्य वस्तुमा लामो समयदेखि लगाउँदै आएको मूल्य अभिवृद्धि कर भ्याट बन्द गरेर सन् 2017 देखि जीएसटी लगाउँदै आएको थियो। अनेक प्रकारका कर कटौती गरी एकीकृत करका रूपमा विकास गरिएको भन्दै सरकारले यसलाई करको सुधार पनि भनेको थियो, तर विपक्षी दलले भने विरोध गर्दै आएका थिए। जीएसटी कटौतीसँगै अब स्वदेशी वस्तु प्रयोग पनि बढ्ने प्रधानमन्त्री मोदीले आफ्नो सम्बोधनमा बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक नोबेल पुरस्कार पाउनुपर्ने दावी गरेका छन्। उनले भारत पाकिस्तान बीच गत मेमा भएको युद्ध सहित अन्य देशहरूबीच चलिरहेका संघर्षहरू रोकेको उल्लेख गर्दै आफूले नोबेल शान्ति पुरस्कार पाउनुपर्ने दावी गरेका छन्। अमेरिकी समयअनुसार शनिबार राति एक कार्यक्रममा भने, ट्यारिफ र ट्रेडका कारण हामी 7 भिन्न भिन्न युद्ध रोक्नमा सफल भएका छौं। हामीले भारत, पाकिस्तान, थाइल्याण्ड र कम्बोडिया बीचको युद्ध पनि रोक्यौं। यस्तै अर्मेनिया र अजरबैजान कैयौं वर्षदेखि युद्ध लडिरहेको भारत पाकिस्तान बीचको युद्ध व्यापार मार्फत रोकेको कुरा दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले भने, Bharat, Pakistan, Thailand, Cambodia, Armenia, Azerbaijan, Kosovo, Serbia, Israel, Iran, मिश्र इथियोपिया र रुवान्डा कंगो। हामीले यी सबैको एकअर्काबीच चलिरहेको युद्ध रोक्यौं। यीमध्ये 60% व्यापारका कारण युद्ध रोकिए। जस्तै हामीले युद्ध भयो भने भारतसँग व्यापार गर्दैनौं भन्यौं। उनले नोबेल पुरस्कारको कुरा गर्दै अघि भने, यी सबै सफलतापछि मलाई भनियो, यदि तपाईँ रुस र युक्रेनबीच युद्ध रोक्न सक्नुहुन्छ भने तपाईलाई नोबेल पुरस्कार दिइनुपर्छ। मैले भने, बाँकी 7का बारेमा के? जुन युद्ध मैले रोके, मलाई हर एकका लागि नोबेल पुरस्कार दिइनुपर्छ। ट्रम्पले कैयौं पटक भारत पाकिस्तान बीचको युद्ध रोक्न आफ्नो प्रमुख भूमिका रहेको दावी गर्दै आएका छन्। यद्यपि भारतले उनको हरेक दावीलाई अस्वीकार गर्दै आएको छ। अमेरिकी सरकारले शुक्रबारदेखि प्रोजेक्ट फायरवाल सुरु गरेको छ। H-1B visa कार्यक्रमको दुरुपयोग रोक्न भन्दै त्यहाँको श्रम मन्त्रालयले यस्तो अभियान सुरु गरेको हो। मन्त्रालयले प्रोजेक्ट फायरवाल सुरु गरेकै दिन राष्ट्रपति डोनाल्ड ट्रम्पले H-1B भिजाको शुल्क बढाएर $1 लाख तिर्नुपर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। प्रोजेक्ट फायरवाल मार्फत विशेष गरी प्रविधि क्षेत्रका जनशक्ति भर्ती गर्ने कम्पनीहरूलाई कडाइका साथ निगरानी गर्न लागि छ। विदेशी कामदारहरूमाथि कडाई गर्दै अमेरिकी श्रमिकहरूलाई प्रोत्साहन गर्न खोजिएको छ। ट्रम्पको अमेरिका फर्स्ट नीतिसँग मेल खाने गरी यो प्रोजेक्ट लागू गरिएको हो। अमेरिकामा यसलाई रोजगारी विस्थापन विरुद्धको सुरक्षा उपायका रूपमा प्रस्तुत गरिएको छ, तर भिजा शुल्क बढाउने, कडा निगरानी एवं कारवाहीका प्रावधानले विदेशी कामदारलाई निरुत्साहित पार्ने र यसले अमेरिका उपभोक्तालाई नै महँगोमा पार्ने विज्ञहरूले औल्याएका छन्। प्रोजेक्ट फायरवालका कारण विशेष गरी भारतीयहरू बढी प्रभावित हुने बताइन्छ। यस्तो भिजा लिने मध्ये करिब 3/4 भारतीय हुने गरेका छन्। दोस्रोमा चिनियाहरूले यस्तो भिजा धेरै लिने गरेका थिए। यसको मुख्य लक्ष्य भनेको उच्च दक्षता आवश्यक पर्ने पदहरूमा अमेरिकी नागरिकहरूलाई प्राथमिकता दिइयोस् र भिजामा रहेका विदेशी कर्मचारीहरूको वर्चस्व नहोस् भनी सुनिश्चित गर्नु हो। यस पहल अन्तर्गत कम्पनीहरूले H-1B भिजाको दुरुपयोग गरेमा उनीहरूमाथि कडाइका साथ अनुसन्धान गरिनेछ। कुनै कम्पनीले नियम उल्लङ्घन गरेको पाइएमा जरिवाना र अन्य कडा कारबाही हुन सक्छ। सिलिकन भ्यालीका ठूला कम्पनीहरू र IT सेवा प्रदायक फर्महरूको लागि यसले बढी खर्च र विशेष इन्जिनियर तथा प्रोग्रामरमा भर पर्ने महत्वपूर्ण परियोजनाहरूमा ढिलाइ निम्त्याउन सक्ने अनुमान गरिएको छ। अमेरिकी विश्वविद्यालयहरूले अझै आवश्यक संख्यामा दक्ष जनशक्ति उत्पादन नगरेका कारण यस्तो कठोर निर्णयले दक्ष जनशक्ति अभावलाई झन गहिरो बनाउन सक्ने विश्लेषण गरिएको छ। विश्वव्यापी रूपमा प्रतिस्पर्धा भइरहेको AI, सेमिकन्डक्टर र अत्याधुनिक प्रविधि विकासमा यस्तो निर्णयले अमेरिकाको नवप्रवर्तन र प्रतिस्पर्धात्मक क्षमतामा असर पुर्याउन सक्ने विज्ञहरूको चेतावनी पनि छ। यस अभियानको नाममै सूचना प्रविधि सम्बन्धी शब्दावली फायरवाल राख्नुलाई अर्थपूर्ण मानिएको छ। सूचना प्रविधि क्षेत्रमा फायरवाल भनेको ह्याकर, भाइरस, अनावश्यक ट्राफिक जस्ता कम्प्युटर नेटवर्कलाई हानि पुर्याउने खतराहरूबाट जोगाउने सुरक्षा प्रणाली हो। अमेरिकी सरकारले आफ्नो रोजगारी बजार र विशेष गरी सूचना प्रविधि क्षेत्रलाई विदेशी कामदारहरूबाट हुने सम्भावित जोखिमबाट बचाउन खोजिरहेको आशय प्रकट गरेको छ। अमेरिकाको सूचना प्रविधि क्षेत्रमा आफूहरूको योगदान महत्वपूर्ण रहेको भन्दै भारतीयहरूले भने मोदी सरकारलाई यसबारे अमेरिकी नेतृत्वलाई स्पष्ट पार्न आवश्यक रहेको उल्लेख गरिरहेका छन्। भारतका प्रमुख IT कम्पनीहरूले यो कदमलाई लिएर चिन्ता व्यक्त गरेका छन्। उनीहरूका अनुसार यो नीतिले भारतीय प्राविधिक कामदारहरूको अमेरिका प्रवेशमा बाधा पुर्याउनेछ। केही विशेषज्ञहरूले भने यस किसिमको कडाइले गर्दा भारतीय कम्पनीहरूले अमेरिका भन्दा बाहिर युरोप र अन्य देशहरूमा आफ्नो व्यापार विस्तार गर्न सक्छन् र त्यसले विश्वव्यापी अवसरहरू बढ्नेछ। यसले भारतमा बौद्धिक पलायन रोक्ने मोदीको टिप्पणीलाई भने विज्ञहरूले आलोचना गरेका छन्। बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो निर्णयको जवाफ दिने भनेर बताइरहेकै समयमा बेलायती विदेश मन्त्री युफ्टे कपुरले बेलायतले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएको प्रतिकारमा वेस्ट ब्याङ्कका हिस्साहरूलाई नअलग्याउन इजरायललाई चेतावनी दिएकी छन्। सोमबार न्युयोर्कमा संयुक्त राष्ट्रसंघको सम्मेलनमा भाग लिनु अघि बीबीसीसँग बोल्ने क्रममा कपुरले यी कुरा बताएकी हुन्। सम्मेलनमा फ्रान्स समेत अन्य केही युरोपेली देशहरूले पनि यस्तै कदमको घोषणा गर्दैछन्। आइतबार बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिएका थिए। सो कदमको आलोचना गर्दै नेतन्याहुले यो आतंकवादका लागि निकै ठूलो सम्मान हुने बताएका थिए। आफूले इजरायली समकक्षीलाई वेस्ट ब्याङ्कलाई नटुक्र्याउन चेतावनी दिएको पनि कपुरले भनिन्। आफूहरूले इजरायल र प्यालेस्टाइनीहरूको सुरक्षाका सम्मान गर्न सबैभन्दा उत्तम उपायका रूपमा यी कदमहरू चालिरहेको पनि कपुरले बताइन्। मोबाइल नेटवर्क बन्द भएकै बेला कैयौंको मृत्यु भएको घटना बाहिरिएपछि अस्ट्रेलियामा यति बेला सर्वसाधारणले चर्को आक्रोश पोखिरहेका छन्। दूरसञ्चार कम्पनी अप्टसको नेटवर्कमा समस्याकै कारण आकस्मिक नम्बरमा फोन नलागेको र कैयौंको मृत्यु भएको घटना सार्वजनिक भएपछि अस्ट्रेलियालीहरू रुष्ट बनेका हुन्। अप्टसले यसको ठूलो परिणाम भोग्ने बाचा अधिकारीहरूले गरेका छन्। गत हप्ता अप्टसको नेटवर्कमा समस्या भएपछि देशको आधाभन्दा धेरै क्षेत्रमा 13 घण्टासम्म मानिसहरूले आकस्मिक सेवामा समेत फोन गर्न सकेनन्। अस्ट्रेलियाको मुख्य मोबाइल सेवा प्रदायक मध्ये एक अप्टस हो। कम्पनीका सीईओले सर्वसाधारणसँग माफी समेत मागेका थिए। सो मामिलालाई ढिलो गरेर ह्यान्डल गरेको भन्दै कम्पनीको कटु आलोचना भएको छ। कम्पनीको नेटवर्कमा यस्तो समस्या देखिएको 2 वर्षमा यो पहिलो पटक हो। यस मामिलामाथि अस्ट्रेलियाको संचार नियामक निकायले छानबिन गरिरहेको छ। गत बिहिबार कम्पनीको नेटवर्कमा समस्या देखिँदा दक्षिण अस्ट्रेलिया, पश्चिम अस्ट्रेलिया र उत्तरी क्षेत्रबाट आकस्मिक नम्बरमा 600 वटा भन्दा धेरै फोन कल गर्न नसकिएको जनाइएको छ। दक्षिण पश्चिम न्यू साउथ वेल्सबाट 000मा गरिएको कम्तीमा दुईवटा फोन पनि नलागेको सर्वसाधारणको गुनासो थियो। सो समस्याबारे सर्वसाधारणलाई जानकारी गराउन अप्टसले 40 घण्टा कुर्यो। समस्या समाधान नहुँदासम्म नियामकहरूलाई यसबारे जानकारी समेत दिएन। अप्टसका अधिकारीले शुक्रबार नेटवर्क अपग्रेड गर्ने क्रममा प्राविधिक त्रुटिका कारण समस्या देखिएको पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।